व्यवसाय गर्ने पुँजी बनाउन विष्णु सुवेदी कतार जानुभएको थियो। दमकमै केही साहुहरूको पसलमा काम गर्दा गर्दै आफू पनि व्यवसायी बन्ने सपना देखेर र व्यवसायी बन्न आवश्यक पर्ने पुँजी तयार पार्न उहाँ कुवेत जानुभएको थियो। तर उहाँलाई कुवेत बसेर काम गर्दैमा नेपालमा व्यवसाय गर्न पुग्ने गरेको पुँजी कमाइन्छ भन्ने नै लागेन। आफ्नो क्षमता विकास हुन्छ भन्ने कुनै छाँटकाँट पनि देख्नु भएन। त्यहाँ दिनभरि तरकारी प्याकिङको काम गर्नुपर्ने हुन्थ्यो अनि छुट्टीमा होस्टल। यसरी काममा गयो आयो मात्रैमा दैनिकी बित्न थालेपछि विष्णुलाई लाग्यो यो तरिकाले त कुनै प्रगति हुने रहेनछ र 1.5 महिनामै उहाँ घर फर्कनुभयो।
म सामान्य किसान परिवारमा जन्मेको मान्छे, अब सामान्य किसान परिवारमै पढाइ लेखाइ भयो अनि सामान्य भयो। त्यस पछाडि मैले कलेज लेभलसँगै धरान 2 वर्ष बसेँ। 2 वर्ष बस्दाखेरि मैले मिल मेसिनरी पसलमा तपाईँको काम गरेँ होइन। अनि त्यहाँ काम गर्दाखेरि अलिकति मलाई व्यवसाय गर्ने त्यतिखेरदेखि नै धारणा चाहिँ आइसकेको थियो। अनि त्यसपछि आएँ अनि दमक केही समय घरै बसेँ। त्यसपछि वैदेशिक रोजगारको लागि पैसा थिएन अनि म कुवेत गएँ। अनि कुवेत जाँदाखेरि चाहिँ तपाईँको त्यहाँ गएर मैले जुन कुवेतमा हेरेँ नेपालीहरूले काम गरेको, त्यहाँ मेरो दिमाग केही बढ्ने त्यस्तो धारणा केहीहरू पनि देखिनँ। अनि त्यसपछि म जे गर्छु नेपालमै गर्छु भनेर त्यहाँबाट म 1.5 महिनामै त्यहाँ भिसा नहानिकन फेरि नेपालमै फर्किएँ।
विदेश बसेर केही नहुने निश्चित भएपछि उहाँ घर फर्कनुभयो। घर आएर केही समय माहौल बुझ्नुभयो। साथीभाइ चिन्जान बढाउन मात्रै भए पनि उहाँले दमकको एउटा कस्मेटिक पसलमा काम थाल्नुभयो। केही अवधि त्यहाँ काम गरेपछि नयाँ ढङ्गको आफ्नै ठाउँमा उद्यम गर्ने जोस उहाँमा थियो। त्यो पुरा गर्ने कामको सुरुवात गर्नुभयो। त्यो काम थियो कपडा उद्योग अर्थात् गार्मेन्ट फ्याक्ट्री। सुरुमा 4वटा मेसिन राखेर काम सुरु गर्दा उहाँलाई आफन्त र साथीभाइहरूले समय बर्बाद गरेको भनेर उडाउने गर्दथे। बरु विदेशमा गएर पैसा कमाएको भए निकै जमाइसक्थ्यो भन्ने उहाँका लागि काम नलाग्ने सुझाव धेरै आउँथे। तर यस्ता कुरा र सुझावको कुनै प्रवाह नै नगरी उहाँले आफ्नो व्यवसायलाई नयाँ उचाइमा पुर्याउनु भएको छ।
कुनै पनि क्षेत्र सानोदेखि गरेर त्यसलाई नै सिक्दै सिक्दै त्यसैबाट बढाउँदै जाँदाखेरि नै सफल हुन्छ भन्ने हाम्रो उद्देश्यले चाहिँ अनि सुरु गरेको हुनाले अहिले बढ्दै गइरह। अब अहिले हामीले सामान्य पहिले 4वटा मेसिनबाट सुरु गरेको, अहिले मसँग 15-16वटा मेसिन छ। अब यसलाई भोलि बढाउँदै बढाउँदै लाँदाखेरि तपाईँको 25-30वटा 40वटासम्म बनाउन सकिन्छ। त्यसलाई अब त्यसरी नै बढ्दै बढ्दै जाँदा बढ्ने सेक्टर पनि हेरेर अरू र अरूभन्दा अलिकति पृथक पनि गरौँ न भन्ने हिसाबले हामीले यो सुरु गरेको हो। के गर्ने, अब कुनै केही नगरी त हुँदैन, एउटा केही न केही त गर्नै पर्छ भन्ने अब लागिरहँदाखेरि अलिकति केही पृथक अरूले नगरेको र अलिकति सुरुमा गाह्रो हुने र पछि सहज हुने हिसाबले चाहिँ कुन पेसो छ या भोलि अब उमेरसँगै, अब भोलि हाम्रो त उमेर थियो त्यतिखेर, अब अझै उमेर छ, भोलि बढाउँदै लाँदा ठुलो क्षेत्रमा बनाउन कुन क्षेत्रबाट अलि मासतिरसम्म पुग्न सकिन्छ भनेर खोज्दाखेरि चाहिँ यो कारखाना देखिएको हो। सानो पुँजीबाट गरेको हो। अनि त्यसपछि बिस्तारै अब त्यसमा धेरै खराब मान्छेहरू भेटिए, अब गरेको लगानीहरू तपाईँको धेरै डुबो होइन, त्यो डुबेको। अनि त्यस पछाडि अब अरू समस्याहरू आइदिन्छ, कहिले अब माल नपाइदिने, कहिले अब यी नेपालको आर्थिक स्थितिले गर्दाखेरि भनेको समयमा कहिले ऋण पाइदिँदैन, कहिले सामान पाउँदैन, यी यस्ता तमाम समस्याहरू त आइरहन्छ। अब यी समस्याहरूसँग जुझ्दै जुझ्दै सङ्घर्ष गर्दै अहिले यहाँसम्म आइपुगेको हो।
नयाँ सोच र जोसका साथ सुवेदीले खोल्नु भएको यो कपडा उद्योग अहिले दमकमा चलिरहेको छ। यहाँबाट होलसेलमा कपडाहरू दमकसहित पूर्वका विभिन्न स्थानमा पुर्याइन्छ। मौसमी कपडा र डिजाइनमा कपडा सिलाउने भएकोले व्यवसाय राम्रै चलिरहेको छ। यसलाई अझ विस्तार गर्न उहाँले ऋण पनि लिनुभयो। तर ऋणलाई कहाँ र कसरी प्रयोग गर्ने भन्ने बारेमा उहाँ प्रष्ट हुनुहुन्थ्यो। उहाँका लागि ऋण अभिशाप होइन, अवसर बन्यो सफलताका लागि।
ऋण लिँदाखेरि कुनै पनि भिजन नबनाउने, अब म कसरी ऋण लिएपछि त तिर्नुपर्छ भन्ने एउटा उद्देश्य राखेर लिनुपर्ने हुन्छ होइन। अनि त्यो जसरी लिएको र जुन सेक्टरको लागि लिएको त्यही सेक्टरमा लगानी गरेर अनि तिर्ने हो भने त ऋण तिर्न सकिन्छ नि, त्यसरी तिर्दाखेरि ऋण तिर्न सकिन्छ। तर हाम्रो चाहिँ अब एउटा अहिले समाजमा कस्तो देखिरहेको छ भने तपाईँको एउटा व्यवसायको नाम लिएर अनि ऋण लिने, अनि त्यसपछि त्यसलाई अर्को क्षेत्रमा लगानी गर्ने, अनि त्यसो हुँदा चाहिँ अब धेरैजनाहरू डुबेको अहिले म देखिरहेको छ समाजमा। तर जुन क्षेत्रको लागि लिएको, जुन सेक्टरको लागि, अब ऋण लिँदाखेरि एउटा उद्देश्य राखेर लिनु पऱ्यो नि, म यसको लागि लिएको यसरी तिर्न सक्छु भनेर, अनि त्यही अनुसार दत्तचित्त भएर लाग्दाखेरि त्यति गाह्रो हुँदैन।
यस्तै विदेशमा आफ्ना सपनालाई पूरा गर्न परदेशिनुभएका लक्ष्मी बजगाई अहिले भने घरदेशमै रमाइरहनु भएको छ। दमक 6 थाना रोडमा उहाँले होलसेल जुत्ता चप्पलको दोकान खोल्नुभयो। हिमाल पहाड तराई जहाँ सुकै लगाउन मिल्ने गरेका जुत्ता चप्पल उहाँको दोकानमा पाइन्छन् र उहाँ विभिन्न ठाउँमा गाडीका गाडी सामान लोड गरेर पठाउनु पर्ने हुन्छ। कमाई पनि चित्त बुझ्दो नै छ। अहिलेका नयाँ पुस्ताका लागि एक उदाहरण बन्नुभएको छ लक्ष्मी। विदेशभन्दा स्वदेशमै काम र कमाई राम्रो हुन्छ भन्ने आफै उदाहरण बन्नुभयो।
गर्न सकिन्छ। यहाँ उहाँभन्दा काम गर्ने वातावरणहरू पनि छन् नि त। अब धेरै कुराहरू यहाँ झन् काम गर्न अब हरेकतिरबाट व्यवसाय गर्न सकिने वातावरण छ यहाँ।
तर यो उपलब्धि र खुसी यत्तिकै कहाँ मिलेको हो र? खाडीका कुन देश बाँकी रहे होलान् र लक्ष्मी नपुगेको? झन्डै एक दशक खाडीको गर्मीमा शरीरमा पसिना फुट्ने गरी काम गर्नुभयो, केही कमाउनुभयो, जमाउनु भएको थियो। अब चाहिँ नेपालमै केही गरौँ भन्ने सोच पनि बनाउनु भयो। तर त्यो बेला केमा अनि कति लगानी गर्ने भन्ने कुराले निकै दुविधा बनायो। त्यसैले बरु कुनै एउटा पसलमा काम गरौँ र केही सिकौँ अनि मात्रै लगानीका बाटा खोजौँ भन्ने सोचले उहाँले दमक्कै एउटा जुत्ता पसलमा काम थाल्नुभयो। 1.5 वर्ष अरूको पसलमा काम गरेपछि आफैले त्यही प्रकृतिको पसल खोलेको उहाँ बताउनुहुन्छ।
विदेश गइयो, सुरुमा कतार गइयो, तपाईँको लगभग 2008तिर गयो होइन, 2008बाट 10सम्म कतार गइयो, त्यहाँबाट आएर फेरि साउदी गइयो। अनि साउदीमा पनि 3-4 वर्ष बसेर त्यसै त्यसै दुबई चाहिँ अब तपाईँको त्यस्तै कामको सिलसिलामा लिमिट समयको लागि गइयो, काम भने जस्तो भएन र अनि फर्केर फेरि नेपालै आइयो। अनि नेपाल आएर चाहिँ अब के गर्ने त भनेर अब 2-4 महिना 5-7 महिना अब त्यस्तै अवसरहरू खोज्दै गइयो होइन। अनि अब त्यस्तो भने जस्तो नभएर फेरि विदेशै जाने मन बनाइयो। 5-7 वर्ष ग्याप भएपछि अब जुन हिसाबले चलिरहेको थियो होइन, त्यो ग्यापिङ भएपछि चाहिँ अलिक अप्ठ्यारो हुँदो रहेछ क्या।
हजुर।
जुन आफूले उहाँबाट अब यस्तो हुन्छ, अब अलिअलि केही आर्थिक पनि सङ्कलन गरियो, अब चाहिँ अलिक सहज हुन्छ कि भनेर यता आएर गर्न खोज्दाखेरि अब त्यो टाइमको निकै अन्तर भइसकेको हुँदो रहेछ।
हजुर।
अनि त्यो भएपछि अलिक गर्न फेरि गाह्रो हुने भयो। अब लगानी केमा गर्ने, कसरी गर्ने भने जस्तै अलिक धेरै चुनौतीहरू आउने। अनि त्यो भएपछि फेरि विदेशै जाने भनेर गरियो। फेरि विदेश जान भन्दा पनि अब होइन, अब यतै गरौँ भनेर बरु सामान्य रूपले अब केही कुरा सिकौँ भनेर चाहिँ अब कहीँ अब केही त काम त गर्नै पर्यो र यस्तै यही जुत्ता चप्पल व्यवसायमै केही समय काम गरियो। यहीँ दमकमा यस्तै जुत्ता चप्पल व्यवसायमा काम गरियो होइन, केही समय तपाईँको 1-1.5 वर्ष गरियो।
हजुर।
अनि गरेपछि अब सधैँभरि त काम गरेर पनि भएन, आफ्नै केही गरौँ त भन्दाखेरि अब के गरौँ त भन्दा अब 1-1.5 वर्ष यही काम गरियो, अब गरेपछि केही न केही नलेज त यसैमा भयो नि त।
हजुर।
अनि त्यो भएर अब त्यसैलाई कन्टिन्युटी दिया हो। लगभग त्यो भनेको मेरो 2073 सालदेखि चाहिँ सुरु भयो। सुरुमा सुरु गर्दा चाहिँ दुईजना दाजुभाइ मिलेर सुरु गरे हो। अहिले 2 वर्ष जति भयो, दुईवटा पसल छ भाइको, अर्को पसल छ यहाँबाट होइन। 5 वर्ष चाहिँ लगभग हामी दुईजना सँगै गऱ्यौँ। अनि अब अहिले चाहिँ अब दुईवटा पसल बनाएर 2 वर्षदेखि ऊ पनि अर्को व्यवसायमा यसैको अर्कोतिर सुरु गरेको छ। अनि मेरो चाहिँ पुरानोमा कन्टिन्यू चल्दैछ।
व्यवसाय गर्दा ऋण नलिने त प्राय बिरलै भेटिन्छन्, तर लक्ष्मीको अनुभवमा लिएको ऋण सही ठाउँमा लगानी भएन, उद्देश्य बाहेक अन्त लगानी भयो, त्यो चलेन अथवा सोचे जस्तो कमाई भएन भने जो देखाइएको थियो त्यो व्यवसाय नै चलेन भन्ने बहाना बनाउनेहरू धेरै भेटिन्छन्। त्यसैले उहाँको सुझाव छ, जे गर्छु भन्नका लागि ऋण लिने हो त्यही अनुसार नै लगानी गरौँ। ऋण लिएपछि झन धेरै मेहनत गरौँ। ऋण गल्पासो होइन, व्यापारमा एउटा सफलताको आधार बन्न सक्ने उहाँको भोगाइ छ।
त्यो ऋणको चाहिँ कस्तो हुन्छ भने अब आफूले अब ऋण लिँदाखेरि पनि अब कुन हिसाबले लिया हुन्छ। जस्तो अब तपाईँको अब मैले केही मात्रामा ऋण लिएँ, अब मसँग जस्तो ऋण लिने तिर्न सक्ने क्षमता कति छ होइन, त्यो हिसाबले ऋण लिएर लगानी गर्दा चाहिँ हुन्छ। जस्तो अब मेरो दैनिक 10,000 20,000को व्यापार छ अथवा म दिनमा 5,000 7,000 कमाउँछु र मेरो दैनिकै तपाईँको किस्तै तपाईँको 10,000 15,000 पर्ने खालको त्यो हिसाबले ऋण ल्याएको छ भनेदेखि त अब गाह्रै हुन्छ। अब ऋणमा पनि तपाईँको जस्तो अब तपाईँको दिनको हिसाबले हेर्दा अथवा महिनाको तपाईँले कमाएको प्रोफिटबाट होइन त्यो ऋण तिर्न सक्ने क्षमता बनाएर अनि त्यति नै ऋण लियो भनेदेखि चाहिँ जस्तो अब एउटा ऋण व्यवसायलाई देखाएर त्यो ऋण लिएर होइन त्यो ऋण चाहिँ त्यही आफूले कन्टिन्यू गरेको व्यवसायमा होइन, अब आफूलाई नलेज भएको नलेज नभएको कुराहरूमा अन्त लगानी गरिएको छ भनेदेखि चाहिँ अब त्यो लगानी चाहिँ फिर्ता नहुने स्थिति आयो भने चाहिँ अब त्यसरी चाहिँ मान्छेले गलत बाटो रोजे हुँदैन। अब यस्तो अब त हजारौँजनामा एउटा दुइटाले गर्ने कुरा हो, त्यो त अब अपवादको रूपमा पनि आउँछ होइन। ऋणै नहुने मान्छेले पनि त त्यस्तो विविधता अपनाउँछ होइन। अब व्यवसायबाट ऋणै भएर मात्रै पनि त हुन्छ भन्ने हुँदैन, तर कस्तो छ भने अब एउटा व्यवसायीले त्यस्तो बाटो गयो भने त्यो ऋणकै कारणले गयो भन्नेको अहिलेको यो वातावरणले चाहिँ त्यस्तो म्यासेज पनि दिएको हो कि जस्तो लाग्छ मलाई।
यता दमकचोक स्थित आकाशे पुलको छेउमै मिल मेसिनरीको सामानको व्यवसाय गरिरहनुभएका दिल्ली बजगाईले पनि परदेशमा पसिना बगाउनुभयो। केही वर्ष परदेशमा बसेर काम गर्नुभएको थियो, केही पुँजी पनि भित्र्याउनुभयो। उहाँले यहाँ मिल मेसिनरीको सामानको व्यापार गरेको 15 वर्ष भयो। उहाँले पनि सुरुमा अरूकै पसलमा काम सुरु गर्नुभएको थियो। त्यहाँ काम गर्दा उहाँले काम सिक्नुभयो, फिल्ड बुझ्नुभयो अनि मात्रै व्यवसायमा लगानी गर्नुभयो।
व्यवसाय मैले थालेको चाहिँ लगभग 15 वर्ष भयो। त्योभन्दा अगाडि चाहिँ म दाइकोमा काम गरेँ 1-2 वर्ष। त्यसभन्दा अघि 2-4 वर्ष विदेश बसियो। विदेश बसेपछि 1-2 वर्ष काम सिकेर व्यवसाय गरौँ भन्ने एउटा आँट हिम्मत गरेर व्यवसाय गर्न बिर्ताउडदेखि दमक आइयो। सुरुवातमा त सङ्घर्ष गरियो, बिस्तारै बिस्तारै सङ्घर्ष गर्दा गर्दै यहाँसम्म आइपुग्यो।
मिल मेसिनरीको व्यवसायमा फरक पहिचान बनाउँदै गर्नुभएका बजगाई मेहनत र सङ्घर्ष नै सफलताको जडी हो भन्ठान्नुहुन्छ। त्यसैले उहाँ भन्नुहुन्छ, रात दिन नभने व्यापार गरौँ, सफलता पक्कै मिल्नेछ।
व्यवसायमा सफलता गर्नु त मेहनत, सर्वप्रथम मेहनत गर्नु पर्यो, रात दिन नभनी खट्नु पर्यो, मेहनत गर्नु पर्यो, सङ्घर्ष गर्नु पर्यो। यही ऋण लिएर व्यवसाय गर्छु भनेर ऋण लिएर अरू ठाउँमा लगानी गरियो, त्यो कारणले त्यो भइरहेछ। मन्दी त सबैतिर हो, अहिले विश्वभर मन्दी नै छ, त्यो कारणले गर्दा चाहिँ हो जस्तो लाग्छ मेरो अनुभव। तपाईँ व्यवसाय गर्ने भनेर लोन लियो, अब घर बनाउने भयो, अनेक अब जग्गा किन्ने, त्यो कारणले गर्दा व्यवसाय गर्छु भनेर व्यवसायमा लगानी गऱ्यो भने चाहिँ डुब्छ जस्तो त्यस्तो लाग्दैन मलाई।
एउटा सुपर स्प्लेन्डर मोटरसाइकल बेचेर व्यवसाय सुरु गर्नुभएका बजगाईले अहिले करोड हाराहारीको लगानी पुर्याउनु भएको छ। अहिले उहाँसँग घर छ, घडेरी तथा जग्गा जमिन जोड्नु भएको छ। यी सबैको सफलता हासिल गर्न उहाँलाई सूर्य दर्शन सहकारीले साथ दियो। उहाँलाई मात्र नभएर व्यवसाय बढाउन र ऋणलाई सही ठाउँमा लगाउनका लागि सधैँ सूर्य दर्शन सहकारीले साथ दिएका कारण लक्ष्मी बजगाई, विष्णु सुवेदी लगायतले सफलता प्राप्त गरिरहनु भएको छ।
सुरुमा त मैले लगभग एउटा मोटरसाइकल त्यो सुपर स्प्लेन्डर थियो, त्यो बेचेर यसमा लगानी हालेको 75,000 समथिङ त्यो बेचेँ।
हजुर।
अनि साथीभाइ दाइकोमा काम गर्दा गर्दै साहुहरू चिनेको थियो, त्यस्तै उस्तै। अनि पछाडि फेरि आएर मैले 5 लाख समथिङ थपेँ। आँट र हिम्मत चाहिँ फेरि सूर्यदर्शन सहकारीले दिनुभयो। हेर्नु है, त्यो कुरो चाहिँ तपाईँ मैले जति गर्दा माथि भ्यू टावर छेउमा पनि जग्गा किनेँ सूर्यदर्शनबाटै। लोन खाने एक मुष्ट पैसा जम्मा गरेर चाहिँ किन्छु भने नसोच्दा पनि हुने रहेछ। अनि ऋण खायो, किस्ता तिर्यो, तिर्दै गयो, सकिन्छ, त्यो तरिकाले जोड्दै जाँदैछु म। तिरिसक्यो अनि फेरि ऋणै गयो। त्यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि ऋण भएन भने चाहिँ तपाईँको पैसा बचाउनु पर्छ भन्ने पनि हुँदैन कि जस्तो मलाई लाग्छ क्या। त्यो भएर पनि जहिले ऋणको ऋण, ऋणको ऋण, एउटा तिरिसक्यो अनि अर्को केही गर्यो।
सुरुदेखि नै अब तपाईँको सूर्यदर्शन सहकारीकै माध्यमबाट नै मैले लोन लिएर काम गर्न सुरु गरेको हो। अब कठिन कठिन परिस्थितिमा पनि सूर्यदर्शनले हामीलाई सहयोग गरिरहेछ। अनि हाम्रो कारोबार पनि अब अहिले सूर्यदर्शनसँग छ, उहाँ रिलेसन पनि राम्रो छ होइन, अब कारोबार पनि राम्रो छ। अब सूर्यदर्शनलाई पनि हामीले गुनासो गर्ने मौका दिएको छैन र सूर्यदर्शनले पनि हामीलाई त्यत्रो गुनासो गर्ने मौका दिएको छैन, अहिलेसम्म एकदम राम्रो छ।
सुरुदेखि नै उहाँहरूसँगै नै हो, बिचमा अरूसँग अलिअलि थियो, त्यस पछाडि उहाँहरूसँग नै जोडिया हो। उहाँहरूसँग जोडिए पछाडि काम गर्नलाई सहज हुन्छ, उहाँहरूले पनि सहज वातावरण बनाउनुहुन्छ, जुन आर्थिक रूपले त उहाँहरूले बनाइदिने भनेको होइन। अब जुन हिसाबले अब उहाँहरूसँग ऋण लिया हुन्छ अथवा होइन अब यो आर्थिक सहयोग लिया हुन्छ होइन, त्यही अनुसारले राम्रो रूपले कारोबार गर्दाखेरि उहाँहरूसँग जोडिँदाखेरि भनेको राम्रै नै छ अहिलेसम्म। मलाई चाहिँ त्यस्तो भएको छैन, त्यस्तो नराम्रो अनुभव भएको छैन।
युवा उद्यमशीलताको विकास र प्रवर्धन गर्न दमक 6 मा रहेको सूर्य दर्शन सहकारीले विशेष कार्यक्रमहरू ल्याउने गरेको छ। उद्यम विकास र प्रवर्धनमा टेवा पुर्याएर स्वदेशमै स्वरोजगार स्थापना गर्न सहकारीले सहकार्यका कार्यक्रम अघि सारेको छ।